मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी भुटानमा जन्मिएर भुटानको दक्षिण भुटानको सुरे गाउँमा जन्मिनु भएको र 2048 सालमा सन् 1992 सालमा करिब 1 लाखको सङ्ख्यामा नेपाली भाषीहरू त्यहाँबाट लखेटिएका थिए। त्यही भङ्गालामा मिसेर एउटा बाल अवस्थामा, किशोर अवस्था भनौँ, भर्खर किशोर प्रवेश गर्दै गर्दा 12 वर्षको उमेरमा लखेटिँदै नेपाल आउनुभयो र त्यहाँ 7वटा शरणार्थी क्याम्प शिविरहरू थिए। त्यसमध्ये गोलधाप क्याम्पमा बसेर उहाँले विद्यालय शिक्षा अध्ययन गर्नुभयो। त्यस पछाडि उच्च शिक्षाका सिलसिलामा पनि नेपालमै काठमाडौँमा बसेर उच्च शिक्षा गर्नुभयो। त्यस पछाडि तेस्रो देश पुनर्वास नै विकल्प हो भनेर विभिन्न चरणबाट नेपाल, भारत अनि भुटानको त्रिपक्षीय, बहुपक्षीय सबैको प्रयासका बावजुद पनि आफ्नै मूल थलो, थाथलो अथवा मातृभूमिमा चाहिँ स्थानान्तरणको गुन्जायस टरेका कारणले तेस्रो देश पुनर्स्थापनको सन्दर्भलाई समाउँदै समाउँदै उहाँ अहिले 15 वर्ष यता अमेरिकामा हुनुहुन्छ। अमेरिकाबाटै उहाँले गणित शास्त्रमा विद्यावारिधि पनि गर्नुभयो। अहिले शिक्षकका रूपमा अध्यापन गर्नुहुन्छ। भुटानी नेपाली अमेरिकी समुदायको माझमा चाहिँ उहाँले धर्म, सभ्यता, संस्कृति, शिक्षाका विषयमा आफ्नो सुवास फैलाउँदै हुनुहुन्छ। हामी भुटान, नेपाल हुँदै अमेरिकासम्मको त्यो पच्चापलाई पछ्याउने प्रयत्न गर्दछौँ। उहाँ त्यसको प्रतिनिधि पात्र, उहाँ जस्तै यसलाई बेहोर्ने, भोग्ने। त्यति बेला सुरुमा लखेटिने करिब 50,000 थिए होला। नेपाल आएर तेस्रो देश पुनर्वास गर्दा 1 लाखको सङ्ख्यामा हुनुभयो होला। अहिले त झन्डै झन्डै तेस्रो पुस्ता व्यतीत भइरहँदा त्यो सङ्ख्या फैलिएर 2 लाखको हाराहारीमा पुग्न सक्छ। हामी यिनै सन्दर्भमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ डाक्टर तुलाराम न्यौपाने। तुलारामजीका बुवा धनपति न्यौपाने, आमा टिकामाया न्यौपाने हुनुहुन्छ। अघि नै पनि मैले भनिसकेँ, सूर्य सर्भाङ भुटानमा उहाँको परिवारको माइलो छोराका रूपमा जन्मिनुभयो। यातना दिएर देश छाड्न बाध्य पारिएको सन्दर्भ र कहानी त छँदैछ, अरू त संवादका क्रममा आउँछन्। स्वागत छ डाक्टर साहब।
नमस्ते।
तपाईँलाई बालापनको केही स्मरण छ 12 वर्षसम्मको? हुन त सबभन्दा धेरै मान्छेलाई तिखो र गहिरो स्मरण त बाल अवस्थाकै त हुने हो।
हजुर, अब बाल अवस्थाको स्मरण नहुने त कुरै भएन। अब 12 वर्षको उमेरसम्म भुटानमा बसियो। अब त्यहाँ भनौँ प्राइमरी स्कुल, प्राइमरी एजुकेसन त्यहाँ सिद्धिएको थियो र हामी सानै थियौँ। अब त्यतिखेर एउटा सामान्य किसान परिवारमा कम्तीमा पनि खान्छु भनेको कुरा खान सक्ने र लाउँछु भनेको कुरा लाउन सक्ने परिवारमा हुर्किँदै गरिएको थियो। र त्यही बिचमा अब यो एउटा आन्दोलनको क्रम आयो। अनि त्यो आन्दोलनको क्रम आउँदाखेरि चाहिँ अब हामी सानै थियौँ। अब हाम्रो बुवा चाहिँ अलिकति फरवर्ड मान्छे, त्यसले गर्दा घरमा मान्छे आउने जाने, अब त्यो आन्दोलनको कुराहरू हुने आदि इत्यादि यस्तो उस्तो चलिराखेको थियो। र त्यसै क्रममा अब त्यो आन्दोलनले अलिकति गति लिएपछि त्यहाँको तानाशाही सरकारले चाहिँ बुवालाई चाहिँ धरपकड गरेको थियो र लगेर 13 महिना 14 दिनसम्म अँध्यारो कोठाभित्र राखेको हो मेरो बुवालाई। अनि 13 महिना 14 दिनपछि उसले अँध्यारोबाट उज्यालोमा त निकाल्यो। त्यतिखेर उज्यालोमा निकाल्दाखेरि उसको निर्णय चाहिँ देशबाट चाहिँ निर्वासित हुनुपर्ने, देश छोड्नुपर्ने भन्ने हिसाबले उसले निकालेको थियो। र त्यसपछि बुवा घरमा आउनुभयो। घरमा आइसकेपछि फेरि अब सर्टेन दिनभित्र, एक हप्ताभित्र, कति दिनभित्रमा यो सबै गाउँहरू, यो सबै थोक यहाँको यो देशको चाहिँ सबै कुरा छोडेर तैँले जानुपर्छ भन्ने खालको हुकुम भयो त्यतिखेरको। त्यसो हजुर,
त्यस्तो उर्दी कति परिवारलाई भएको थियो?
त्यो धेरै परिवारलाई त्यसरी भयो त्यस्तो निक्लिनुपर्छ भनेर। तर यो अलिकति युनिक चाहिँ त्यति लामो समय जेलमा राखेर जेलबाट निस्किने बित्तिकै अब यो मान्छेलाई चाहिँ गाउँमा राख्यो भने फेरि यसले रिभोल्युसन थाल्छ कि भन्ने खालको हिसाबले हो या के हो, त्यो चाहिँ अलि युनिक चाहिँ हामीलाई भयो। तर त्यस्तो अरू परिवारहरूमा पनि धेरैमा भएको थियो।
मैले त्यहाँ कसरी चाहिँ त्यसको बीजारोपण भयो भनेर खोज्दै र बुझ्दै सुन्दै जाँदा तपाईँ त शिक्षाकै क्षेत्रमा लाग्नुभयो। विशेष गरी यो भुटानको शिक्षामा कायाकल्प गर्ने एकजना अमेरिकीको भूमिका छ, होइन?
त्यो सुन्नमा चाहिँ आएको हो।
हो, ती अमेरिकी ले त्यहाँ चाहिँ विश्वविद्यालय बनाउनेदेखि लिएर शिक्षाका केन्द्र बनाउने, अनि यो जस्तो यहाँ काठमाडौँमा सरकारी भए पनि बुढा नीलकण्ठलाई एउटा नमुना र आदर्श विद्यालय मानिन्छ नि, हो त्यस्तै नेपालको कर्णाली अथवा ताप्लेजुङ जस्ता ठाउँमा भनेको भुटानका विभिन्न ठाउँमा त्यस्ता मोडल स्कुलहरू निर्माण गरे। अनि त्यहाँको प्राप्ताङ्क र त्यसको नतिजा हेर्दाखेरि त नेपाली भाषीहरू असाध्यै अब्बल भए।
हो
अनि त्यसको 20 वर्ष 30 वर्षको डेमोग्राफी हेर्दा त त्यहाँको निजामती सेवामा पनि यिनीहरूकै बोलबाला हुने भयो। अब त्यहाँका भनेको त मूलवासी त भएनन्, जोङ्खा भाषा बोल्ने भयो त्यहाँका मूलवासी। निजामती सेवामा पनि उनीहरूकै बाहुल्यता, प्रहरीमा पनि, सेनामा पनि, राजनीतिको उपल्लो तहमा पनि सबैतिर देखिने भनेर तिनले त्यो देखाइदिएपछि यो समुदायलाई कसरी चाहिँ यसबाट वञ्चित गर्ने त भनेर भन्ने कुरा चाहिँ तिनै अमेरिकीले सिकाएका कारणले राजपरिवारसँग नजिक पनि थिए, ती दिवंगत भए, भुटानमै उच्च राजकीय सम्मानसहित उसको अन्त्येष्टि पनि गरियो।
एकदम हजुर।
त्यो लहरोसम्म पुगेको थियो। तपाईँले त्यसमा केही भेउ पाउनुभयो, केही अध्ययन अनुसन्धान गर्नुभयो?
अब उहाँ हुँदा त म धेरै सानो, तर यी यस्ता कथाहरू चाहिँ बाबाले चाहिँ अहिले पनि सुनाउनुहुन्छ भनौँ न, यी यथार्थका कथाहरू चाहिँ अहिले पनि सुनाउनुहुन्छ होइन।
कथा होइन, यो यथार्थ हो।
अब बाबाहरूले चाहिँ त्यो भोग्नु पनि भयो। अनि अब उनीहरूको के थियो भने त्यतिखेरै पनि भुटानको पोलिसी भनेको चाहिँ अब नेपालीलाई डक्टर बनाउने, इन्जिनियर बनाउने त्यो ठिक छ, तर उसले पोलिटिक्स भनौँ लिडरसिपको एजुकेसनमा भर्सक नेपालीको पहुँच नहोस् भन्ने खालको त्यो पोलिसी उनीहरूको पहिलेदेखि थियो। त्यति गरिरहँदा पनि अब नेपालीहरू अब्बल निस्केपछि हजुरले भने जस्तो त्यो भइसकेपछि भुटानले एउटा विकल्पका रूपमा यो चालेको हुनुपर्छ।
र त्यसको अब सुरुवात यसै त नराम्रो देखिनु भएन। सुरुवात कहाँबाट गर्ने भन्दा आफ्नो घरको चौघेराभन्दा बाहिर निस्कियो भने अनिवार्य रूपमा बक्खु लगाउनु पर्ने। अब तपाईँहरू त त्यहाँको भुटानको पनि तराई दक्षिण समथर भूभागको चर्को घाम हुने ठाउँमा, त्यो ठाउँमा बक्खु लाउनु कति सहज हुन्थ्यो। तपाईँ दुध किन्न बाहिर निस्किँदा पनि बक्खु लाउने, तरकारी किन्न निस्किँदा पनि, जहाँ पनि, नत्र भने जहाँ भेटियो त्यहीँ पक्राउ धरपकड गर्ने अवस्था आयो।
हलो जुत्ता लाउनु पर्ने अब हजुर
जे गर्दा पनि घरभन्दा बाहिर निस्किने बित्तिकै बक्खु लाउनु पर्ने, त्यहाँबाट सुरु गरियो। अनि त्यस पछाडि अब त्यसको त बक्खु चाहिँ हटाउनु पर्यो भनेर जे होस् हामीलाई चाहिँ यो असहज भयो, खुकुलो भयो भन्दा भन्दै त्यो यस्तो सुनियोजित रूपमा विप्लव र विद्रोहको त्यो आगोको रूपमा परिणत भयो कि त्यो बक्खु सामूहिक रूपमा आउने, त्यहाँ घुसपेट हुने, त्यो बक्खु नै जलाउने, त्यो जलाउँदा जलाउँदै त्यहाँको भुटानको राष्ट्रिय झन्डासम्म जल्न पुग्यो र त्यसरी त्यो देशद्रोही भयो भनेर यसरी देश निकाला गरेको। मैले चाहिँ त्यहाँको असाध्यै भोक्ता जो सार्वजनिक रूपमा बोल्न नचाहने तर त्यसको मर्मज्ञले भनेको कुरा भएका कारणले तपाईँलाई त्यो स्मरण गरेँ,
होइन, यो कस्तो भने अब भुटानीहरूले आन्दोलन गरेका हुन्, अब अत्याचारको सीमा नागेपछि अब त्यो ढोका थुनेर चाहिँ पिट्यो भने बिरालो पनि उफ्रिन्छ अरे भने जस्तो एउटा सीमा नागेपछि उहाँहरूले आवाज उठाएको हो। तर त्यो आतङ्ककारी गतिविधिको चाहिँ अन्त म त सानै थिएँ, त्यस्तो खाले क्रियाकलाप केही पनि होइन। त्यो चाहिँ घुसपैठ गरेर त्यो राज्य चाहिँ धेरै अगाडि रहेछ। अहिले मेरो अध्ययनले के देखाउँछ भने जसले आन्दोलनको नेतृत्व गर्नुभयो उहाँहरू जुन लेभलको प्रिपेरेसन थियो त्योभन्दा धेरै अगाडि राज्य रहेछ। अनि उहाँहरूको विकनेस राज्यले मजाले देख्यो, तर राज्यले अब अर्को के स्टेप चाल्छ भन्ने कुरा चाहिँ त्यतिखेरको तत्कालीन नेतृत्वले सोच्न नसकेको कुरा चाहिँ त्यतिखेरका अब नेतृत्वहरूले पनि केहीले त स्वीकार्नु भएको छ होइन।
भेउ पाएन।
अनि अब गाउँको अगुवा हुनुहुन्थ्यो मेरो बुवा पनि, अनि मैले मेरो बुवासँग कुरा गर्दा पनि यो त भएको हो नि भन्दा कारणै त्यही हो भन्नुहुन्छ उहाँले पनि होइन। अब त्यसले गर्दाखेरि मलाई यो उसलाई सजिलो पार्नमा चाहिँ केही न केही हाम्रो पनि हात भयो जस्तो लाग्यो यता हाम्रो नेतृत्वपट्टिबाट पनि, किनभने जुन लेभलको प्रिपेरेसन हुनुपर्थ्यो त्यो गभर्मेन्टसँग ट्याकल गर्नका लागि त्यो लेभलको प्रिपेरेसन नभएकै होला।
खैर अब त्यो पाटो। अनि त्यस पछाडि नेपाल आउँदा लखेटिँदाको त्यो एउटा किशोर अवस्थामा कति दिनमा आइपुग्यो, कसरी आइयो?
त्यो अब हामी एउटा त्यो लखेटिनुभन्दा अलिकति अगाडि एउटा रमाइलो आयो हाम्रो घरमा। कसरी रमाइलो आयो भने हाम्रो त बाबालाई पक्रेर लगाएको थियो, तेरो बाउ खुब लिडर हुने भनेर। अनि त्यो 13 महिना 14 दिनसम्म कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हामीलाई केही पनि थाहा थिएन। त्यो उनीहरूले अन्डरग्राउन्ड गरेर राखेको थियो। अनि अचानक त्यस्तो भइरहेको बेलामा घरमा आउँदा हामी एकदम खुसी भएको थियौँ। तर खुसी हुँदा हुँदै अचानक के भयो भने देश छोड्नुपर्ने भन्ने कुरो आयो। अनि देश छोड्नु पर्ने भन्ने कुरो अब हामी त केटाकेटीलाई देश छोड्नु के कता के त्यत्रो धेरै यो हुन्थेन, तर त्यसले भनौँ अभिभावकहरूमा चाहिँ एउटा ठुलो स्ट्रेस पैदा गर्यो। अब त्यहाँबाट बिस्तारै बिस्तारै त्यो स्ट्रेस हामी पनि अन्डरस्ट्यान्ड गर्न थाल्यौँ। अब 12 वर्षको मान्छेले केही अन्डरस्ट्यान्ड गर्छ, अनि हामीले पनि त्यसलाई बुझ्दै गयौँ र एउटा अप्ठ्यारो अवस्था त्यहाँ आयो। र त्यो अहिले पनि मलाई सम्झना छ, हामी त्यो हिँडेको दिन अब उसले त्यो हिँडेको जानु पनि भनेको छ, तर उसले थाहा पाइ पाइ जाँदा पनि बा के अर्कै घटना घटाइदिने हो कि भन्ने डर पनि हुने त्यस्तो खालको त्यो वातावरण सिर्जना गरिएको थियो। बेलुका लगभग घाम अस्ताएर साँझ पख भनौँ न, साँझ पख अब आमाले दियो बाल्नुभयो अनि धेरै बातीहरू लाएर दियो बालिदिनु भयो र छोडिदिनु भयो। अनि बाबाले गएर अब त्यो गाईहरू भैँसीहरू के के थियो अब बाँधेर छोड्ने कुरो भएन, फुकाएर छोडिदिनु भयो। अनि गाई भैँसी फुकाएर अब राति भयो बिहान फुकाउने हो त्यो कुरो त खासै, बेलुका भएपछि गाई भैँसीहरू सबै फुकाएर गोठबाट निकालिदिनु भयो। आमाले दियो बाल्नुभयो। अनि सानो सानो झोलाहरू थिए एउटा एउटा, अब त्यो बोकेर भाग्नु पऱ्यो भने भाग्न सकिने गरेको झोलाहरू थिए, त्यो लिएर हामी त्यो राति निस्केको। अनि त्यहाँबाट कसो के गर्दाखेरि इन्डियाको बोर्डर आएर
राति किन छनौट गरे दिउँसो बिहानको साटो?
होइन, अब त्यो पहिलादेखि पक्रेर अब त्यो त्यहाँ वातावरण कस्तो गरिएको थियो भने त्यो झोलामा सानो आफ्नो केही छ भने पनि त्यो चाहिँ उसले चाहिँ आएर पुरा खोल्ने हेर्ने अनि केही त्यहाँ छ भने त्यो फ्यालिदिने, अथवा उसले नचाहेको मानिलिउँ कि भुटानको कुनै प्रमाणपत्र भएको कागज लिएर निस्किँदै गरेको भेट्यो भने पनि पिट्ने हो, त्यस्ता विभिन्न ती क्रियाकलापहरू थिए। अनि त्यसबाट बच्नलाई
के पनि नली निस्क्यो कि लिएरै निस्किनु भयो?
अब
राति त अब आफूसँग भएको कुरा त लिएरै निस्कियो होला।
बेलुका भएपछि अब एक सरो लाएको लुगा अनि सातु बोक्नु भएको रहेछ आमाले, हामीलाई त थाहा थिएन। तल हामी आएर त्यो आसामको देउसुरे भन्ने ठाउँमा बस्यौँ। अनि त्यहाँ भोलिपल्ट खानु त पर्थ्यो, अनि लगभग लगभग 7-8 दिन खाना पुग्ने सातु बोक्नु भएको रहेछ। अनि पहिला चाहिँ मलाई त्यो के नै बोकेको होला जस्तो लागेको थियो, तर बोकेको चाहिँ खासै सातु रहेछ, बाबाले लुगा कपडा बोक्नु भएको रहेछ। त्यसरी हामी निस्केर आयौँ।
भएको जग्गा जमिन बित्ने त कुरै भएन, जे छ छोडेर आए।
त्यो कुरै भएन, जग्गा जमिन गाई गोरु त्यो केही पनि बिक्ने। फेरि अब यस्तो भयो नि त, जस्तै गाई गोरु बिक्ने पनि अब 2 घन्टा पछाडि यो मान्छे जाँदैछ यहाँबाट निस्केर, यी कुरा सबै फ्रीमा पाइन्छ भने 2 घन्टा अगाडि पैसा लाएर कसले किन्ने हो? त्यो खालको वातावरण भएर पनि अब त्यो केही पनि त्यस्तो यो गर्ने मौका आएन।
तपाईँहरू आफ्नो परिवार मात्रै हिँड्नु भएको कि अरू सामूहिक?
त्यो रात त्यतिखेर हामी आफ्नो परिवार त्यतिखेर हिँड्दा आफ्नो परिवार हिँड्यौँ। तल देउसुरेमा आइपुग्दा हामी त्यहाँ 11 परिवार कति थियौँ। अनि त्यहाँदेखि अब त्यसै गरी थपिँदै थपिँदै जानुभयो।
तपाईँहरूको पहिलो चरण रहेछ त्यसो भए,
पहिलो चरणभन्दा पहिलो चरण एकचोटि त्यो आन्दोलन भइरहेको बेलामा भाग्नुभयो धेरै मानिसहरू होइन। अनि त्यो बेलामा चाहिँ अब त्यो हाम्रो बुवाले चाहिँ के भन्नुभयो भने, म भाग्दिनँ, मैले त्यत्रो ठुलो गल्ती केही गरेको छैन, म गिरफ्तारी दिन्छु भन्नुभयो र गिरफ्तारी दिनुभयो। अनि त्यो यसले मैले केही गरेको छैन भने मानव अधिकार त यहाँ पनि हुन्छ होला नि त, म गिरफ्तारी दिन्छु भनेर गिरफ्तारी दिनुभयो। अनि त्यो गिरफ्तारी दिएपछि चाहिँ त्यही अघि भनेको 13 महिना 14 दिन कहाँ लगियो, कहाँ राखियो, के गरियो हामीलाई केही पनि थाहा भएन। अनि पछि निस्केर आएपछि चाहिँ अब आफूलाई त जे गर्यो गर्यो, भोलि गएर यसले चाहिँ अब छोराछोरी घर परिवारलाई पनि अप्ठ्यारो पार्ने रहेछ क्या र। अनि अलिकति अब प्रेसर पनि भयो, हामी सबैले पनि अब अप्ठ्यारो भयो, जानुपर्छ होला कि भन्ने खालको कुरो पनि भयो घरमा आमाबाट पनि।
तर कहाँ जाने भन्ने टुङ्गो छैन।
कहाँ जाने भन्ने चाहिँ त्यतिखेर चाहिँ बोर्डर कट्ने हो, अब बोर्डर कटेपछि उता कहाँसम्म जाने भन्ने चाहिँ
भारत जाने कि नेपालबारे थाहा तपाईँलाई कति थाहा थियो?
अब बाबा आमालाई अब हाम्रो चाहिँ के थियो भने मामा घर नेपालमा थियो, काहीँ भएन भने उहाँ पुगिन्छ भन्ने एउटा त्यो चिज थियो। अनि अब बाबा चाहिँ यता नेपालतिर पनि आइराख्नुहुन्थ्यो, त्यसले गर्दाखेरि अब रिलेसन चाहिँ त्यो हुँदै नभएको होइन। अनि अब हाम्रो पहाडबाट जाँदा पनि सानो युनिट गएको रहेछ, अब न्यौपानेको।
कति पुस्ता अगाडि गएको?
अब हाम्रो बाबा सानो कति महिनाको बच्चा जानुभएको होला त्यस्तो लागेको छ, पहिलो पुस्तै हो।
पहिलो पुस्तै रहेछ।
अनि अब धेरै काकाहरू अरू यतै हुनुहुन्छ अहिले पनि होइन। अनि त्यसले गर्दाखेरि अब त्यस्तो यता कोही नभएको होइन, तर पहिलो प्राथमिकता चाहिँ त्यहाँ चाहिँ बोर्डर कट्ने, त्यो रातिको उज्यालो हुनुभन्दा अगाडि बोर्डर कट्ने त्यो चाहिँ थियो प्राथमिकता।
ज्यान बचाउने के हुन्छ के हुन्छ? बाटामा कुनै सुरक्षाकर्मी अथवा कोही भेटियो, कसैसँग साक्षात्कार भयो,
बाटामा त्यस्तो कसैसँग भए जस्तो लाग्दैन म, सबै डरले कुद्दै कुद्दै। अनि अब कति ठाउँमा अब कोही एउटा बाटोबाट गयो भने कोही अर्को बाटोबाट जाने त्यस्तै चलन थियो त्यतिखेर, अब त्यो झुक्क्याउनु पर्ने भन्नाले। अनि बोर्डर तल आएर चाहिँ सबैजना परिवार एक ठाउँ भेला हुने, अनि के गर्नुपर्ने भन्ने प्लान गर्ने भन्ने त्यस्तो कुरा थियो।
त्यसपछि के गरियो?
त्यसपछि आएर त्यो देउसुरे भन्ने ठाउँमा बसियो, त्यहाँ हामी 8-9 दिन कति बसियो होइन। अनि त्यहाँ 8-9 दिन बसेपछि त्यहाँ इन्डियाको सरकारले त त्यहाँ बस्न दिने कुरो त भएन, को हो को आएको, अनि यिनीहरू नेपाली मूलका हुन् भनेर ट्रकमा त्यहाँ जति परिवार थियौँ हामी त्यो सबैलाई एउटा ट्रकमा ठ्याक्क पछाडि राखेर नेपाल ल्याएर चाहिँ माइधारमा हामीलाई ओह्रालिदिएको हो।
माइदार मेची पारी ल्यायो होला, माइदारैसम्म त ल्याउन पाउँदैन थियो होला।
होइन, त्यो ट्रकले के कस्तो के थियो, हामीलाई माइधारमै ल्याएर ओह्रालेको उनीहरूले। अब त्यो चाहिँ अब सायद कतै उनीहरूले मिलाएको थियो होला कि कस्तो के थियो होइन। अनि त्यहाँदेखि अब रिफ्युजी लाइफ चाहिँ भनौँ त्यहाँबाट चाहिँ सुरु भयो।
अनि गोलधाप शिविरमा बस्न थाल्यो।
अनि माईमा बसियो केही समयसम्म। अनि त्यहाँ अब त्यहाँबाट त्यो माईमा धेरै मान्छे भएपछि कता कता लगेर कसरी राख्ने त भन्ने अब यो नेपाल सरकारद्वारा युएनएचसिआरद्वारा त्यो प्लानिङ भएछ। त्यो प्लानिङ अन्तर्गत चाहिँ हामी गोलधापमा पुग्यौँ। त्यहाँबाट
एउटा हुँदा खाँदाको घर भएको, पहिचान भएको एउटा जुझारू परिवारको सदस्य किशोर वयमा त्यसरी अनिश्चयको भविष्यका माझमा एउटा कालो कोठरी जस्तो त हो नि त्यो एउटा
त्यहाँ त अब के थियो भनेदेखि भविष्यमा यसो गर्छु भन्ने त होइन, अब आज खान्छु र आज बाँच्छु, बाँच्ने चाहिँ पहिला प्राथमिकता, त्यसको त्यो भनौँ न लाइफको एम्बिसन गोल ती कुरा केही पनि हुँदैन थिए। गोल नै बाँच्नु हुन्थ्यो।
बाँच्नु, एक रात कटाउने।
अनि बाँचिसकेपछि के हुन्छ, एक रात कटाउनु, आजको छाक टार्नु, त्यस्तो त्यो गोलबाट अगाडि गयो हुन्थ्यो।
तपाईँलाई अब फेरि फर्किन्छ कि फेरि आफ्नो देशमा जान पाइन्छ कि भन्ने कहिलेसम्म त्यो धुकधुकी बाँकी रहेको थियो?
लगभग लगभग अब कता कता चाहिँ मलाई बीएससी पढ्दासम्म पनि हामीले बीएससी, म महेन्द्र मोरङबाट बीएससी पढेको हो। त्यो बीएससी पढ्दै गर्दा पनि हामीले एउटा आन्दोलन गर्नुपर्छ एकखेप फेरि भुटानको विरुद्धमा भनेर क्याम्प क्याम्पमा यो गर्दै पनि हिँडेका थियौँ हामीले, अलिकति भनौँ न प्रचार प्रसार गर्दै पनि हिँडेका थियौँ। तर त्यो पनि गएर अर्कै पाराले टुङ्गियो। अनि त्यसपछि चाहिँ अब नहुने रहेछ क्यार यो राष्ट्रसँग लड्न, अब मुठीभर निस्केको मान्छेले अब ती छेउको छिमेकी राज्य भारतले पनि असहयोग गरिराखेको, त्यसका बावजुद हामीले यो गर्न नसकिने रहेछ क्यार भन्नेमा पुग्यो। त्यसैले गर्दा पछि गएर यो पुनर्वासको विकल्पलाई सहजै रोजियो पनि,
यदि भारतले मात्रै शरणार्थी चाहिँ त्यहीँबाट लखेटिएका हुन् भन्ने कुरालाई स्वीकारेर भुटानलाई दबाब दियो भने त यो कुनै कठिन कामै थिएन नि।
कठिन काम थिएन यो।
मूलभूत रूपमा उल्झन त भारत
त्यही भएर पनि शरणार्थीले धेरै हदसम्म भारतभित्र बस्न खोजेको पनि हो। र त्यो कुरा अब त्यतिखेर पनि शरणार्थीभन्दा त भारत एक स्टेप अगाडि, अनि उसले यिनीहरू धेरै यहाँ बसेर यहीँ आन्दोलन गर्न थाले भने भोलि समस्या हुनसक्छ, त्यसले गर्दाखेरि यिनीहरूलाई यिनीहरूको कहाँबाट आएका हुन् त्यहाँ पुर्याउनु, पितृथलोमा पुर्याउनु पर्छ,
पितृथलो, मातृथलोबाट त खेदायो, अब यिनीहरूको पितृथलोमा खेदा पुऱ्याउनु।
पितृथलोमा पुर्याउनु पर्छ भन्ने सोचमा गएको हो जस्तो लाग्छ मलाई।
कति पुस्ता अगाडिदेखि भुटानमा गएका हुन् हाम्रो नेपालीहरू?
त्यो मलाई एक इन्ची थाहा छैन, तर 5 पुस्ताभन्दा धेरै छन् जस्तो लाग्दैन क्या मलाई, म्याक्सिमम् भएको 5 हुनुपर्छ।
गोलधापको त्यो बसाइलाई अलिकति शब्द चित्रद्वारा वर्णन गरौँ न,
गोलधापको बसाइ होइन त्यो
किनभने अहिले त धेरै मान्छेलाई के अरे यही 40को दशककै उत्तरार्धमा भनेको आजभन्दा लगभग 35 वर्ष अगाडि चाहिँ नेपाली भाषी भुटानीहरू लखेटिया हुन्, नेपालमा बस्या हुन्, तेस्रो देश पुनर्वास हो भन्ने कथा पनि सुन्नेका छैनन् क्या मान्छेले, कथाका रूपमा समेत।
होइन, त्यो माईबाट जब गोलधाप ल्याइयो, माईमा चाहिँ एकदम भयावह अवस्थामा बसेका हामी, अब त्यहाँ अब दबाई पानी नपाउने, अब धेरैले ज्यान पनि गुमाउनु भयो त्यहाँ त, लगभग प्रत्येक दिन 8-10 जनासम्मको मृत्यु भएको छ होइन, अनि धेरैजना बित्नु पनि भयो। त्यहाँबाट त्यो गोलधाप पुग्दाखेरि हामीलाई राहत मिले जस्तो भयो, किनभने एउटा सर्टेन टेरिटोरी, यति ठाउँ तिम्रो घर हो, यति यो अब भनौँ न बाँस भए पनि बार्ने, अब खर के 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 दिएर पनि यति ठाउँमा यो ठाउँमा तिमी बस्न सक्छौ भनेर त्यो ठाउँ दिइयो एउटा। अनि अब पहिला हामी बगरमा, खोलाको बगरमा बसेर पढ्थ्यौँ माईमा, त्यहाँ स्कुल बनियो।
कति समय बस्यो माईमा चाहिँ?
माईमा हामी 8 महिना जसो बस्यौँ।
8 महिना बस्यो है, त्यति लामो 8 महिना बस्यो।
मैले लगभग लगभग 6 क्लास चाहिँ
आफूसँग आएका स्वजनहरू हरेक दिन 8 जना 10 जना बित्थे,
बित्थेँ। नभए पनि अब होइन त्यो धेरै जाने बच्चाहरू हुन्, बच्चा र बुढाबुढीहरू हुन् होइन।
बुढेसकाल लागेर स्वाभाविक मृत्यु भएको होइन।
अब आफैसँगका साथीहरू पनि अब कति त के भयो भने त्यो त्यहाँको अव्यवस्थित गाडीको ट्राफिक र त्यो अब बच्चा बुच्चीहरू त्यो माईबाट मासतिर आउने, अब मेरो आँखाको अगाडि अब नाइट बसले हानेर ढ्याक्कै पनि अब आफ्नै उमेरको भनौँ न दौतरी जस्तो मान्छे पनि बित्या पनि छन्। त्यस्ता त्यहाँ धेरै घटनाहरू घटे। त्योभन्दा पनि धेरै चाहिँ महामारीले धेरै जानुभयो त्यहाँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ गोलधाप सर्दाखेरि चाहिँ अब साह्रै अब भनौँ न तल्लो स्तरको ठाउँबाट गइयो भने त सामान्यमा जाँदा पनि त फेसिलिट भए जस्तो एउटा अनुभव हुँदो रहेछ होइन। अनि त्यसले गर्दा माई गएपछि एउटा भनौँ गोल्दाप गएपछि एउटा पुनर्जीवनको सुरु भएको हो कि जस्तो भयो।
माईबाट अर्को पुनर्जीवन पाए जस्तो भयो।
त्यहाँ गएपछि स्कुलहरू पनि बनियो। अब अलिकति आफ्नो घर भनेपछि यो के हुँदो रहेछ भने फेरि मान्छेको यो चाहिँ जस्तो जे भए पनि त्यसलाई अझै म्यानेज गरिरहँदो रहेछ मान्छेले। अब घर बङ्गला गाडी सबै हुँदा पनि त्यसलाई म्यानेज गरिरहेको हुन्छ, कहाँ जान कता लान म्यानेज गरे हो त्यो चाहिँ थाहा छैन, त्यो गन्तव्यहीन हुँदो रहेछ मान्छे। अब त्यहाँ त्यो पाउँदाखेरि त्यसलाई चाहिँ त्यो कहाँबाट थोत्रै पत्रिकाहरू ल्याएर त्यो पत्रिकाले त्यो भित्ताहरू टालेर यताउताको मान्छेहरूको त्यो आवाज डिस्टर्बेसन नआउने बनाएर त्यहाँभित्र बसेर पसिना पुस्दै पढ्ने ठाउँहरू कोठाहरू बनाउँथ्यौँ हामी त्यसरी। अनि त्यहाँ गएपछि अब एउटा अलिकति छुट्टै वातावरणहरू बनियो। अब दुःख त छँदै थियो, अब के खाने के लाउने कसो गर्ने भन्ने ती दुःखहरू त छँदै थिए, तर पनि पहिलाको हेरेर केही सहज भएको थियो। अनि अलिकति पछाडि पछाडि गएर चाहिँ त्यो एउटा पढ्ने माहौल क्रिएट हुँदै गयो। त्यहाँ अलिकति पढ्नुपर्छ। अब एउटा के पनि रियलाइजेसन भयो त्यहाँ पुग्दाखेरि भने एउटा शरणार्थी भएपछि कुनै पनि त्यसको विकल्प हुँदो रहेछ। किनभने हामीले चाहिँ एउटा सानो देशको नागरिक अनि त्यहाँबाट पुरै नागरिकविहीन र अहिले संसारकै शक्तिशाली राष्ट्रको नागरिक हुन्जेलको अनुभव बोकिएछ। त्यसले के देखायो भने शरणार्थी भइसकेपछि कुनै विकल्प हुँदो रहेनछ। जब मान्छेको कुनै पनि विकल्प सकिन्छ त्यहाँदेखि मान्छे अध्ययन गर्न थाल्दो रहेछ। अनि त्यहाँ चाहिँ केमा पुग्यो भनेदेखि समाजै भनौँ न एकचोटि पढियो गरियो, पढिएन अब केही पनि गरेन, उपाय यति नै एउटा हो, पढ्नुपर्छ। घरमा गर्मी हुन्थ्यो, पारिपट्टि जङ्गल थियो, रुखका फेदमा सरर हावा आउँथ्यो, त्यहाँ खाता किताब लिएर गएर बिहानदेखि बेलुकासम्म बसेर पढ्यो, बेलुका आएर राति यसो पङ्खा किन सुत्यो, लाइफ त्यस्तो थियो। तर त्यहाँ सबैभन्दा राम्रो कुरो पढ्नुपर्छ भन्ने चेतना सबैमा थियो त्यहाँ बसिसक्दा पछि।
तपाईँले असाध्यै रणनीतिक र मार्मिक कुरा गर्नुभयो। 5-6 लाख सङ्ख्या भएको देशको नागरिक होइन, एउटा गरिब देश भुटान, गरिब देश, सानो देश, चीन र भारतको चेपोमा परेको देश, त्यो देशबाट पनि लखेटिएर अनागरिक भएर अनि फेरि नियतिले अथवा विश्व रणनीतिले, या यो त एउटा मात्रै कुरा छैन नि त, तेस्रो देश पुनर्वास भइयो र फेरि संसारको सबभन्दा शक्तिशाली देशको नागरिक भइयो। एउटा सुन्दर कविता त यही नै बन्यो नि, यो एउटा विद्रोही कविता भन्ने पनि भयो अथवा कस्तो कविता भन्ने,
हजुर, यो चाहिँ यथार्थ कवितै भन्नु यसलाई अहिले अब, किनभने यो म जस्ता लाखौँ मान्छेको यथार्थ पनि हो यो।
त्यो यथार्थ रसिलो छ कि त्यो रस भरिए पनि खान त्यति स्वाद मिठो छैन?
यसलाई अब मैले कहिलेकाहीँ अर्कै कोणबाट हेर्छु म। अब मान्छेको कस्तो हुँदो रहेछ भने मान्छेले जति जेसुकै गरे पनि उसले किन्ने चाहिँ एउटा चिज किन्दो रहेछ, सबैले किन्ने चाहिँ खुसी रहेछ मैले देखेको चाहिँ। अनि त्यो खुसी जुन किन्छ नि मान्छेले, त्यो खुसी कसैको सस्तो हुँदो रहेछ, कसैको महँगो खुसी हुँदो रहेछ। अनि त्यो सिचुएसनले पनि त्यस्तै बनाउँदो रहेछ। कहिलेकाहीँ सस्तै चिजले खुसी हुँदो रहेछ। जुन बेला त्यहाँ अब शरणार्थी जीवन बाँचिराखेको थियो त्यो बेला एउटा कता कताबाट नयाँ सर्ट किनेर ल्याइदिनु भयो बाबा आमाले भने अहिले BMW car बर्थडेमा मलाई गिफ्ट दिँदा जति खुसी हुन्छ त्यही नै एउटै त्यो खुसीको लेभल एउटै छ। अनि यो खुसी के हुँदो रहेछ भनेदेखि यो चाहिँ सिचुएसनले यो डिटरमाइन गर्दो रहेछ। फेरि खुसी अनि मान्छे व्यक्ति पछिको फरक हुँदो रहेछ। कसैलाई धेरै धन सम्पत्ति, कसैको खुसी साह्रै महँगो हुँदो रहेछ, कसै कसैको खुसी सस्तो। त्यो सस्तो खुसी भएको मान्छे जहिले सन्तोकमा बाँच्न सक्दो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि जब आफ्नो खुसी नै महँगो छ भने त बढिरहनु पर्यो नि अगाडि, अनि त्यस्तो हुँदो रहेछ। अनि अहिले जुन यो यहाँले भन्नुभयो यो यथार्थ जुन हाम्रो जिन्दगी छ, कहिलेकाहीँ मलाई यो रसिलो पनि लाग्छ हौ सर। अब सधैँ रसिलो नलाग्ला होइन, तर कहिलेकाहीँ यो रसिलो लाग्छ। यो सबै नभोग्या थियो भने सायद आज तपाईँ र म यसरी गफ पनि त गर्दै हुने थिएनौँ होला। अनि कहिलेकाहीँ मलाई यो रसिलो लाग्छ, यसरी हजुरसँग जस्तो धेरै साथीहरूसँग गफ गर्छु म होइन। अनि यसरी यो चरण चरणको जीवन भोगेर यसरी सबै हिसाबले पल्ला छेउ पुग्न पाउनु पनि एउटा भाग्य नै होला भन्छु म। हुन त त्यतिखेर जुन हिसाबमा त्यो खारिँदै थियो, त्यो खारिँदै गर्दा त धेरै गाह्रो हो, तर त्यो सुन बनिन पनि त धेरै पगाल्नु, धेरै त्यसले कुटाइ खानु, गालिनु पर्यो।
गालिनु
त्यही भएको होला भनेर त्यताबाट त्यो खुसी लिइरहेको छु सर म चाहिँ अहिले।
ठ्याक्कै विद्यावारिधिको विषय चाहिँ तपाईँको के
विद्यावारिधिको विषय ठ्याक्कै चाहिँ मैले गरेको रिसर्चमै जाँदा चाहिँ यो चाहिँ मैले चाहिँ यो अहिले चाहिँ एआई भनेर आएको छ होइन, जुन यो कग्निटिभ सफ्टवेयर हुन्छ, यसलाई यो एआई भनेर यसरी आउनुभन्दा पहिला चाहिँ हामी यसलाई धेरै कग्निटिभ सफ्टवेयर भन्थ्यौँ। र यो कग्निटिभ सफ्टवेयर लाएर चाहिँ मान्छेहरूलाई पढाउने चलन चाहिँ अमेरिकातिर चाहिँ अलि अगाडि नै आएको हो। अनि त्यो कग्निटिभ सफ्टवेयर लाएर पढाउँदाखेरि चाहिँ एउटा टिनेजर्सको ब्रेनमा चाहिँ त्यसले सकारात्मक असर पार्छ कि नकारात्मक असर पार्छ भन्ने विषयमा मैले अनुसन्धान गरेको।
कति असर पर्दो रहेछ, के हुँदो रहेछ
त्यसले खासै अब यसमा चाहिँ के थियो भने मैले यो काउन्टर गरेर हेर्न चाहिँ एउटा मानवले पढाउनु र त्यो सफ्टवेयर लाएर पढाउनु त्यसमा के फरक पर्दो रहेछ भन्दा अब मेरो दृष्टिकोणले मैले गरेको रिसर्चले अब त्यसमा चाहिँ मानवले पढाउनु नै उपयुक्त देखिएको छ, प्रभावकारी देखिएको छ अहिलेसम्म।
प्रभावकारी?
र अब एआई यसरी नै आए पनि एआईलाई चलाउने पनि त मानवै हो नि त। अनि त्यसले गर्दाखेरि रिसर्चले पनि त्यस्तै त्यस्तै नै देखाएको छ, मानवद्वारा शिक्षण गरिएकै चाहिँ प्रभावकारी हुने देखाएको छ मेरो रिसर्चले चाहिँ।
अहिले हामी च्याट जिपिटीसम्मको कुरा होइन, एआईको चरमहरू के के आउन छ र पछिल्लो 2000 वर्षमा सूचना प्रविधिमा जे भएन पछिल्लो 20 वर्षमा भयो, पछिल्लो 20 वर्षमा जे भएन पछिल्लो 4 वर्षमा भयो र हरेक वर्ष दोब्बर हुँदैछ होइन। यसबाट त्यसो भए तिल मिलाउनु पर्दैन, आत्तिनु पर्दैन होइन।
मेरो हिसाबले यसबाट त्यसरी आत्तिनु पर्दैन। अब एउटा भनाइ छ, म चाहिँ फेरि यो दुई पाटाबाट हेर्छु, भगवान् पनि त हामीले बनाएको हो नि त, त्यो भगवान् मान्छेले
मान्छेले भगवान बनाएको हो कि भगवानले मान्छे बनाएको, यो त अन्त्यहीन बहस हो।
अनि अब त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने यो च्याट जिपिटी यो आदि इत्यादि यो जुन छ नि कग्नेटिभ, यता यता मात्रै जाउँ यो रिसर्चसँग रिलेटेड भएकोले यो कग्नेटिभहरूको पनि एउटा पिक हुन्छ होइन, यसले गर्न सक्ने, किनभने यो घर ढलान पक्कै पनि च्याट जिपिटीले गर्दैन, अरू नै मेसिन बनाउनुपर्छ होला, च्याट जिपिटी मार्फत त्यसलाई चलाउन सकिएला, प्रोग्रामिङ गरिएला, तर के छ भने घर ढलान गर्नलाई त्यहाँ मान्छे चाहियो।
प्रोग्रामिङ गरिएला।
र अर्को कुरा त च्याट जिपिटी बनाउने पनि मान्छेकै दिमाग हो र यसले त्यसरी सबै थोकै लुट्छ भनेर आत्तिनु पर्दैन, तर अपडेट हुनु चाहिँ जरुरी छ। जस्तो के भयो भने यो जुन बेला यो पेन्डेमिक आयो त्यो बेलामा यता पाश्चात्य जगतका स्कुलहरूमा चाहिँ धेरै त्यो कग्निटिभ सफ्टवेयरहरूबाट पढाउने ठाउँहरूमा टेस्टहरू गराइयो नानीहरूलाई। अब हाम्रो त त्यही हो नि त, बाबाआमाहरूले अलिकति सिकाइदिन पाए राम्रो ल्याउँछ भन्ने हुन्छ। अनि त्यो भएर चाहिँ के भयो भने कहिलेकाहीँ बाबाआमाले सानो म्याथको होमवर्कहरू के के सिकाउनु भयो, यो चाहिँ एकदम पेन्डेमिकको बेलाको कुरा। अनि अब बाबाआमाले सिकाएपछि त के भयो भने अभिभावकले सल्भ गर्दैछ नि त क्वेसन, कग्निटिभ त्यो सफ्टवेयरले चाहिँ त्यो अभिभावकको दिमाग अघि जाँच्छ, अनि क्वेसन दियो 3 क्लासका नानीलाई 7 क्लासको क्वेसन दिइगयो, त्यो त्यसरी सेटअप गरेको हुन्छ त्यो चाहिँ होइन। अब हजुरलाई कुनै टेस्ट दियो भने हजुरले त्यो टेस्टको उत्तर दिन सक्नु भएन भने हजुरको ब्रेन अलिकति तल छ भने अलिक तलको क्वेसन दिन्छ उसले, त्यो सेटअपै त्यसै गरी गरेको हुन्छ। त्यो पनि भएन भने अलिकति तलको दिन्छ। अनि अब हजुरले त्यो दिएको क्वेसन सहजै गर्नु भने अलिकति माथिको दिएर ट्राई गर्छ उसले, त्यो प्रोग्रामिङ त्यसरी गरिएको हुन्छ। त्यो पनि सहजै गर्नुभयो भने अनि अझै माथिको क्वेसन दिन्छ। अब त्यसले चाहिँ के गरिदियो भने केही अब भनौँ माइग्रेट भएर गएका अभिभावकहरूकोमा चाहिँ के समस्या आइदियो त्यो पेन्डेमिकको बेला भने अब नानीहरूको टेस्टमा सहयोग त गर्नुभयो, सहयोग गर्दै गएपछि क्वेसनहरू यस्ता यस्ता दिए, अब कति त यहाँहरूले देख्नु पनि भयो होला, उहाँहरूले क्वेसन काटेर फेसबुकमा लाउनु भएको थियो। अनि मैले एउटा सूचना जस्तो पनि निकालेको थिएँ त्यतिखेर, यो यस्तो भइराखेको छ, तपाईँको नानीलाई यो क्वेसन आउने होइन, यो तपाईँलाई आएको क्वेसन तपाईँले चाहिँ बाटो भएर त्यहाँ सल्भ गर्नुहुने थिएन, नानीलाई स्ट्रगल गर्न दिनुपर्थ्यो। किनभने अमेरिकाको यो शिक्षा प्रणालीमा त टिचरले त फेसिलिट गर्ने, उसले पढाउँदैन, इभन टिचरले पढाउँदैन, घरमा सूचना पठाएको हुन्छ कतिवटा होमवर्कको तल होमवर्क गर्न बसाउनु तर हेल्प नगर्नु भनेर, किनभने त्यो ट्रेन त्यही पढाउनलाई, जस्तै मल्टिप्लिकेसन पढाउनु पर्ने छ भने त्यो मल्टिप्लिकेसनै पढाउनलाई ट्रेन गरेको हुन्छ मान्छे त्यहाँ। अनि अब हो त्यसले गर्दाखेरि त्यो कग्निटिभ सफ्टवेयर पनि मान्छेमै आधारित चाहिँ हुन्छ, तर हामी अपडेट भएर कसरी युज गर्ने भन्ने चाहिँ जान्नुपर्छ त्यसलाई।
यो मलाई नै लागु हुने कुरा गर्नुभयो कि हामीले सही सृजनशील र परिणाममुखी सिकाइ भनेको चाहिँ अहिलेका विद्यालयले त के गर्छन् भने नेपालमा मात्रै होइन संसारभरि नै त्यो अभ्यास छ, प्रोजेक्ट वर्क भनेर चाहिँदो नचाहिँदो गर्न त्यसले सिकाउन खोजेको सृजनशील राम्रै हो, तर त्यो बच्चा बच्चीलाई कम उसका आमा बाबुलाई बढी परीक्षाको हुर्मत लिइरहेछ के।
होइन, यसमा के छ भने सबैभन्दा ठुलो कुरो त स्कुलले होमवर्क नदिकन मिनिमम होमवर्क दिएर,
सकेसम्म दिनु हुँदैन भन्छु म त।
मिनिमम अब दिनै पर्ने भयो भने मिनिमम होमवर्क दिएर अनि नानीहरूलाई सफल पार्न सक्छ भने त्यो सही हो। जस्तै मैले केही दिन अगाडि कता केमा हेर्दै थिएँ, फेसबुकतिरै कता पढेको होला, अब यो एसईईमा चाहिँ अब सरकारी स्कुलको विद्यार्थीको पास हुनेको सङ्ख्या अथवा हाई जिपिए ल्याउनेको सङ्ख्या पर स्कुल एक पनि पुगेन छ।
नगन्य,
अनि हो त्यो हुँदाखेरि अब हामीले सिधा हेर्ने हो भने त खर्च त पढाउने साथीहरूलाई दिने, भनौँ न शिक्षकलाई दिने खर्च त सरकारी स्कुलमा धेर भएको होला यता।
धेरै धेरै।
अनि उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ त? उहाँहरू कति अपडेट हुनुहुन्छ अहिलेको योसँग, अनि उहाँहरू के गर्दै हुनुहुन्छ, कसरी यो हुन पाइरहेको छ भन्ने लाग्यो क्या हामीलाई चाहिँ। किनभने जस्तो हो, अब म शिक्षण पेसैमा रहेकाले अब बाहिर जगतको के छ भने मैले त रिजल्ट आएको दिन एक्सप्लेन गर्नुपर्छ। त्यहाँ पनि अब सर्टेन क्लासमा बोर्ड एक्जामहरू हुन्छन्, त्यहाँकै खालको स्ट्यान्डर्डाइज टेस्ट भन्छ। अब त्यो टेस्टमा एकदम विद्यार्थीले पुवर स्कोर ल्यायो भने त्यो टिचरले अर्को वर्ष एक्सप्लेन गर्न सक्नुपर्छ के भएर पुवर भयो, किन, र अब फर्दर उसको के छ त मिटिगेसन प्लान। प्लान छैन भने उसले त प्रोफेसनै चेन्ज गर्नु पर्यो नि त, उसँग प्लानै छैन, भिजनै छैन अगाडि लाने भने त
विद्यार्थीले कम प्राप्ताङ्क ल्याउनु भने त उसको होइन, शिक्षकको समस्या हो नि।
शिक्षकको समस्या हो। अनि हो यी कुराहरू छन्। अब यसमा यो एआई जोडिँदैछ अहिले आएर होइन, अनि अब एआईमा पनि सबैजना भनौँ न सबैले अप टु डेट चाहिँ हुनैपर्छ। तर अब मैले धेरै विकास देखेँ अहिले आएर यो 2-4 दिन हेर्दा पनि यहाँ मैले पहिला छोडेर 15 वर्ष अगाडि छोडेर गएको नेपाल र अहिलेमा बाटा विकास भएनन् होला, त्यो आफ्नो ठाउँमा छ, तर यो बाटा पनि भएका होलान्।
तुलनात्मक रूपमा बाटा पनि भएको छ।
तर यो जुन कम्प्युटराइज यो सिस्टमहरू जस्तै होटल हुँदै जाँदा पहिला हामी कसरी जान्थ्यौँ, अनि अब
अमेरिकाको सपिङ कम्प्लेक्स र यहाँ के फरक छ र? के पनि छैन।
र त अनि यो विकास चाहिँ राम्रो भएको देखेँ मैले।
त्यहाँ हुनु कुरा र यहाँ फरक नै छैन।
तर अब दुःख लाग्दो कुरा के छ भने शिक्षाको विकास चाहिँ त्यो मैले पढेको समाचार सही हो भने त्यो चाहिँ अब त्यसले चाहिँ लङ टर्म असर चाहिँ पार्ने चिज कुरो चाहिँ त्यही हो फेरि।
सही हो।
अनि हो त्यो चाहिँ अलिकति अप्ठ्यारो कुरो आयो।
तपाईँ त्यहाँको विद्यालयको अमेरिकामा के प्रिन्सिपल के भन्छ तपाईँहरूको सिकाइलाई?
प्रिन्सिपल सर्टिफाइड त्यसको चाहिँ एउटा प्रक्रिया हुन्छ।
हो, प्रिन्सिपल छ।
जस्तो अब मैले मास्टर्स गरेपछि यदि मलाई प्रिन्सिपल हुन मन लागेको छ भने अब मिनिमम क्वालिफिकेसन मास्टर्स हुनु पर्यो। अनि त्यहाँ अब प्रिन्सिपलको लगभग 2.5 वर्ष समथिङको कोर्स हुन्छ, अनि त्यो कोर्स पास गर्नु पर्यो पहिला कलेजबाट। त्यो गरिसकेपछि अनि राज्यले टेस्ट लिन्छ, त्यो टेस्ट पास गरिसकेपछि राज्यले यो चाहिँ प्रिन्सिपल हुन योग्य मान्छे हो, त्यस्तो व्यक्ति हो भनेर सर्टिफाइड गर्छ। त्यसपछि मात्रै उसले इन्टरभ्यूहरू फेस गर्न थाल्छ। किनभने त्यसमा चाहिँ त्यो प्रिन्सिपल हुनलाई त्यहाँको कानुन पढ्नु पर्यो पहिला। अब मैले त्यो कानुनबाट आएको टेस्टहरू फेल गर्छु भने त मैले भोलि त्यहाँ कानुनी अडचन आउँदा त सल्भ गर्न सक्दिनँ। अनि सिकाइका नियमहरू कुनै टिचरलाई अब अलिकति विक छ, उसले पर्याप्त मात्रामा त्यो विद्यार्थीलाई दिनुपर्ने कुरा दिइराख्न सकेका छैन, अर्थात् त्यो विद्यार्थीहरू जसरी तलदेखि लिँदै आएका हुन्छन्, ज्ञान लिँदै आएका हुन्छन्, उसको दिने तरिका र लिने तरिकाको बिचमा ग्याप छ भने त्यो ग्याप फुलफिल गर्न त्यो प्रिन्सिपलले सक्नुपर्छ।
अघिकै मैले कुरामा विद्यालयको प्रिन्सिपल सर्टिफाइड भएको एकजना विद्यावारिधि गरेको मान्छेले जो नेपालमा पनि पढ्यो, भुटानमा पनि पढ्यो, उता अमेरिकामा पनि पढ्यो, तपाईँ भन्दै हुनुहुन्छ कि तपाईँ र मेरो कुरा यसमा मिल्छ कि बालबालिकालाई घरमा दिएको एक त गृह कार्य असाध्यै नगण्य दिनुपर्छ, किनभने उसको 24 घन्टा 24 घन्टै विद्यालयलाई र पढ्नका लागि होइन, त्योभन्दा जान्नुपर्ने, बुझ्नुपर्ने, समाजमा झेल्नुपर्ने अथवा अपनाउनु पर्ने धेरै कुराहरू छन्। परिवार, दाजुभाइ, इष्टमित्र, सानिध्यतादेखि लिएर परिवेश, संस्कार, संस्कृति, अनि त्यो कुरा पनि एउटा गृह कार्यको भारी बोकाउने, अनि त्यो गृह कार्य धुइँ धुइँ बसेर आमा बुवाले गरिदिने, अनि त्यसले त कसरी शिक्षण सिकाइ हुन्छ, त्यसले त बोझ बन्छ। अनि मैले के अरे मेरो छोराको आमा र मेरो श्रीमती र मैले बल्ल बल्ल उनलाई बुझाउन कोसिस गरेको छु कि त्यो उसका लागि दिएको, त्यसका लागि मार्गनिर्देशन गर्न सकिन्छ, समय छुट्याउन सकिन्छ होइन, तर त्यो कुरा मैले नै समाधान गर्न खोजेँ भने त त्यो त मेरो सिकाइ हो कि छोराको सिकाइ हो?
हो, एकदम हाम्रो गल्ती नै यहाँ छ होइन। अब यो एसाइनमेन्ट दिएन भने चाहिँ स्कुलमा प्यारेन्ट्स जाने, खोइ त होमवर्कै दिएको छैन भनेर। अब यो चलन फेरि यहाँ मात्रै भएको होइन, अब कति यो कतिपय सोसाइटीमा, कतिपय कम्युनिटीमा, उता अमेरिका लगायतका देशमा पनि छ, मेरो नानीले होमवर्क पाएन भनेर। तर त्यहाँ के छुट छ भने टिचरले अब म चाहिँ होमवर्क धेरै दिँदाखेरि असल सिकाइ हुन्छ भन्ने बुझ्दिनँ, मेरो फिलोसफीले त्यो मान्दैन भन्न सक्यो टिचरले भने त्यो भन्न पायो उसले, किनभने उसको आफ्नो तरिका हुन्छ पढाउने सिकाउने। र के हो भनेदेखि विशेषतः होमवर्क नदिन इन्करेज गरिन्छ, प्लस होमवर्क दिइहाल्दा पनि बाबाआमाले स्केड्युल बनाएर होमवर्क गर्न राख्ने हो नानीलाई, नानीले गर्ने हो। अनि उसले क्वेसन गर्छ भने पनि त्यो क्वेसनलाई क्वेसनलै एन्सर गर्ने हो, उसले त्यो सल्युसन दिने होइन। नानीको ब्रेन अलिकति ओपन गराउनु, केही गर्नु, त्यो एक्टिभेट गराउनु छुट्टै कुरा हो। तर अब बसेर डङ डङ त्यो होमवर्क गरिदिने, कदेखि उतापट्टिको ड्यासमा ख लेख भनेपछि त्यो उहाँ त भनिदिँदैन नि त, फेरि आफैले लेख्नुपर्ने ठाउँमा। अनि त्यो नानीहरू के हुँदो रहेछ भने डिपेन्डेन्ट हुँदो रहेछ। अब म मेरै पनि केसमा हेर्छु, अब कलेज हुँदै त्यो पढ्ने एसाइनमेन्ट बुझाउने हेर्नेमा एकदम हामी यताबाट गएको मान्छेहरू माथि हुन्छौँ। अनि जब क्लास डिस्कोर्स भनौँ न डिस्कसनहरूको टाइमहरू आउँछ, अनि आफूले गरेको कुरा, आफूले जुन कुरा जुन तर्क गरिएको हुन्छ, अनि आफ्नो तर्क पछाडि अर्काले गरेको तर्कले थक्क म त के पो बोल्ने हो जस्तो लाग्छ क्या भरे, किनभने त्यो उनीहरू आफै क्रिएटिभली लडेर त्यहाँ पुगेका हुन्छन्। हामी चाहिँ विभिन्न खालको त्यो अब सानामा सानो हुँदा आमाले पढाउनु भयो कति सक्नुहुन्थ्यो, त्यहाँदेखि पछाडि बाबाले बाटो लाउँदै पढाउनु भयो, त्यहाँदेखि पछाडि ट्युसन लगाइदिनु भयो बाबाले पनि सक्न छोडेपछि, त्यसै गर्दै गएको न हो हामी त। अनि त्यसले चाहिँ के गर्दो रहेछ भने जहिले पनि डिपेन्डेन्ट बनायो, अनि झन् प्रब्लम सल्भिङ क्यापासिटी पनि भएन। अनि यी यस्ता कुराहरूले चाहिँ के गर्दो रहेछ भने अब प्रयोगात्मक कुरामा जाँदाखेरि चाहिँ विद्यार्थी पछाडि पर्दो रहेछ। यो चाहिँ मैले आफैले पनि भोगेको, गएर केही वर्षसम्म त मैले उहाँ गएर दुईवटा मास्टर्स र एउटा अब विद्यावारिधि गरेँ होइन। त्यो पहिलो मास्टर्स चाहिँ मेरो प्र्याक्टिस भयो, सिकाइ भयो।
सिकाइ
पहिला पहिला त मलाई उनीहरूले भनेको कुरा कानमा पनि छिरेन, अनि यो क्लासमा यिनीहरू के खेलेका, पढ्न त कोही पढ्दैनन् जस्तो लाग्थ्यो क्या पहिला पहिला मलाई। अनि फेरि मैले चाहिँ त्यो जाने बित्तिकै अलिक अर्ली थालेछु, किन गएर एक वर्षमा त्यो इन स्टेट भएपछि अलिकति सरकारले पैसाहरू दिने त्यो सुविधा हुन्छ त्यहाँ, अनि 50-50 जति हुन्छ, आधी आफूले तिरे आफू आधी उसले दिने हुन्छ। अनि त्यो भएपछि मैले त्यो क्राइटेरिया मिट भएपछि थालिहालेँ। अनि पछि मलाई थाहा भयो अलि अर्ली पो थालेछु कि जस्तो लाग्यो। अनि मेरो त्यो पहिलो मास्टर्स जुन गरेँ मैले युनिभर्सिटी अफ कोलोराडो चाहिँ, त्यो चाहिँ मेरो कस्तो भयो भने मेरो सिकाइ नै भयो। अब जिपिएहरू त राम्रो आएछ, के भयो भने बुझाउनु पर्ने कुराहरू, पेपरहरू, प्रोजेक्टहरू त घरमा गरेर कहाँ कहाँ गरेर के के गरेर हुन्छ, नेपालीले त बुझाइहाल्छ, त्यसमा डाउटै छैन होइन।
तानतुन गरेर के गरेर अनि
तर अब त्यो जुन पाउनु पर्ने कुरा हुन्छ नि त्यसमा अलिक ढिलो हुँदो रहेछौँ हामी, किनभने तलैदेखि त्यो उकेर लाएर नि, एकदम उकेर लाएर चाहिँ जग्गाको बिरुवा रहेछौँ हामी। त्यो आफै जरो तल गएर त्यो वाटर लेभलमा पुगेर तानेको हुँदो रहेनछ। अनि अहिले हामीले हाम्रा नानीहरूलाई त्यही गरिरहेछौँ। अब इभन अमेरिकैमा पनि अब के हुन्छ भने मेरो ठुलो नानी यसपालि 11मा गयो, अर्को 8मा, सानी छोरी 6मा। अब बेला बेलै हजुरले भने जस्तो हाम्रो पनि घरमा कुरा मिल्यो होइन, यस्तो सबै के अरे टिचर ट्रेनर कोनि के करिकुलम राइटर हुनुहुन्छ तपाईँ, खोइ त सिकाएको छि, यिनीहरूलाई सिकाएको खोइ। अनि अब मलाई सोधेकै छैन त म के सिकाउँदा, पहिला त सोध्नु पऱ्यो। सोधिसकेपछि नि कहाँनिर चाहिँ उसलाई अप्ठ्यारो भयो, कहाँ गएर चाहिँ नानी अड्केको छ, अनि त्यो यसो कहाँनिर गाँठो फुकाउनु पर्ने, कति आफूले खुकुल ल्याइदिएपछि उसले फुकाउने हो, ती कुरा बुझ्नु पऱ्यो।
गाँठो कहाँ फुकाउनु पर्ने हो।
अनि अब हाम्रो चाहिँ के छ भने अब खालि डाइरेक्टली आफैले प्रब्लम सल्भिङ गरिदिने, प्रब्लम सल्भिङ गरिदिनु हुँदैन। यदि नानी क्रिएटिभ बनाउने, भोलि गएर त्यो विद्या चाहिँ उसको चल विद्या होस् हाम्रो भाषामा भन्दा, अथवा प्रयोगात्मक होस् भने हामीले त्यो गर्नु हुँदैन। र अब यदि यो हाम्रो संवादलाई कसैले सुन्छ भने यहाँ पनि बुझ्नुपर्ने हो भने त अहिले धेरै चेन्ज भइसक्यो होला। मैले 15 वर्ष अगाडि यहाँ पढाउँदाखेरि मैले जुन गल्ती गर्थेँ त्यो गल्ती अहिले शिक्षकहरूले नगरे हुन्थ्यो, किनभने म नि म्याथ टिचर, ती लामा लामा डेरिभेसन चाहिँ एक सासमा सल्भ गरियो भने विद्यार्थी छक्क पर्थ्यो। अनि अब त्यो कोर्स सक्नुपर्ने कति हो कति, अनि यताबाट पसिना पुस्दैछ, यता चक लागेको छ, टकटकाउँदैछ, पढ्दैछ, पछाडिकोले कति बुझ्यो भन्ने त त्यो फर्मेटिभ एसेसमेन्ट भन्ने त हुँदै हुँदैन थियो त्यो बेलामा। अब अहिले त अलिकति विकसित भएको होला होइन, सायद मैले अहिले गरिरहेको कुरा असन्दर्भिक पनि हुन सक्छन्, तर यदि त्यही चलन छ भने चाहिँ अब राष्ट्रको विकासमा चाहिँ स्कुलबाटै सुरु हुने हो। त्यसले गर्दा यो कुरालाई हामीले मनन गर्नैपर्छ जस्तो लाग्छ मलाई।
अब फेरि आफ्नो पहिचानतिरै फर्क्यौँ। तपाईँ आँखा चिम्लिएर अथवा सपनामा मात्रै होइन कि आफैले गम्दाखेरि पनि आफूलाई बढी भुटानी पाउनुहुन्छ कि नेपाली पाउनुहुन्छ कि अमेरिकी पाउनुहुन्छ कि भुटानी नेपाली पाउनुहुन्छ कि भुटानी अमेरिकी पाउनुहुन्छ कि नेपाली भुटानी पाउनुहुन्छ कि भुटानी नेपाली अङ्ग्रेजी तिनटैको त्यो एउटा मल्टिङ पट भन्छ नि, गालिएको भाँडो जस्तो, के बढी जस्तो लाग्छ?
म आफूलाई भुटानी मूलको नेपाली अमेरिकन भन्छु। अब यो धेरैवटा शब्द दिनुभयो, त्यसले गर्दा मैले जोडेँ अहिले होइन। अब यो धेरै कन्ट्रोभर्सियल टपिक पनि छ होइन, कति ठाउँ साथीहरूले हामीलाई यसो भन्यो उसो भन्यो भनेर मन पनि दुखाउनु भएको छ। तर अब मैले देख्दाखेरि म जन्मेको ठाउँ पनि म बिर्सिन सक्दिनँ। अब मेरा पुर्खा अधिकांश अब यहाँ मेरो धेरै भेटघाट भनेको त पुर्खा काका मामाहरूसँग छ यहाँ। अब यो त हाम्रो पुर्ख्यौली थलो नै भइगयो। अब जुन देशले नागरिक दिएछ मलाई एउटा अनागरिकबाट नागरिक बनाएर सबै राइटहरू त्यहाँको मान्छेले पाउने राइटहरू एक्सर्साइज गर्न दिएको छ, त्यो देशलाई पनि त मैले बिर्सिनु त भएन। त्यसले गर्दाखेरि मैले चाहिँ भुटानी मूलको नेपाली अमेरिकन भन्ने गरेको छु आफूलाई।
अथवा नेपाली मूलको भुटानी अमेरिकन भने पनि हुन्छ कि?
त्यो जता जता मिलायो ती तिनवटा शब्द पर्नु पर्यो
त्यो फेरि राजनैतिक भाष्य छ क्या, त्यसमा के भनौँ भने के हुन्छ भन्ने बोल्नै डर हुन्छ अहिले त।
होइन। यो त अहिले हामीले बोल्दै गरेको यति मात्रै टिकटकमा आउँछ, मलाई थाहा छ कि छैन त, तर पनि अब यो यस्तै छ।
अरूले चाहिँ के भन्न मन पराउँछन् बहुसङ्ख्यकले? त्यसो भए
यो मैले देखेको नि, अब यो धेरै नै डिबेट भएको विषय हो। अब यो के हुँदो रहेछ भने कहिलेकाहीँ मैले देखेको गीत गाउने जान्ने मान्छेले भाषण गर्न अथवा कूटनीतिक वार्तालाप गर्न जाने हुँदैन। एउटा गायकले गएर भुटानी शरणार्थीहरूले मलाई धेरै सहयोग गर्नु, हामीले सहयोग गऱ्यौँ, हामी उहाँको चाहिँ शरणार्थी अरे भनेर पनि साथीहरूले एकदमै यो के अरे यसको बारेमा तपाईँले फोरममा गएर बोल्नु पर्यो भनेर म भएको ठाउँ डेलिगेसन पनि आउनु भएको छ एकचोटि होइन। अब तर के मलाई के लाग्छ भने नि, त्यो कसैले पनि ब्याड इन्टेन्सनले केही पनि भनेको चाहिँ हुँदैन, तर अब यसमा एकरूपता आउनु चाहिँ जरुरी छ। तर अब मैले पनि धेरै खालको भनेको चाहिँ पाउँछु होइन। अब यहाँ सबै त मलाई याद भएन, तर अब मलाई चाहिँ के लाग्छ भने एउटा भुटानमा जन्मिएको भएकाले भुटानी मूलको नेपाली अमेरिकन मान्छे हुँ भन्दाखेरि त्यो एप्रोप्रिएट हुन्छ होला र गर्व पनि लाग्छ मलाई।
गर्व महसुस हुन्छ।
अघि मैले भने नि त्यो सुन जस्तो गालिएर यहाँसम्म आइपुग्यो जस्तो लागेको छ। त्यसो हुँदाखेरि त्यो भुटान
धेरैले चाहिँ त्यो भुटानको त्यो जरो छोड्न चाहनुहुन्छ, बिर्सिन चाहनुहुन्छ कि नेपाल भन्ने बिर्सिन चाहनुहुन्छ?
त्यो दुइटै मान्छे त्यतिकै पाएको छु मैले। नेपाल त हामी एक दुई दिन आएर शरणार्थी भएर बसे, त्यहाँको हामीले नागरिकता लिएको छैन, केही लिएको छैन, कसरी नेपाल भन्न मिल्छ भन्ने सङ्ख्या पनि पाएको छु। अनि अब उता भुटान लखेटेका ठाउँको चाहिँ किन चाहियो, त्यसले हामीलाई के दियो भन्ने पनि छ। अनि अब त्यो सबैमा छ। तर यो चाहिँ अब मेरो नितान्त व्यक्तिगत चाहिँ अब त्यो पल्लामा लाएर जोख्ने हो भने चाहिँ अब अमेरिका नेपाल भुटान एसेन्डिङ अर्डरमा आउँछ, किनभने नेपाल दोस्रो र भुटान त्योमा आउँछ होइन।
अमेरिका पहिलो,
अब यो चाहिँ मैले नभन्नु पर्थ्यो र पनि अब यो के हो भने
राडीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि खाना नगिनाउनु।
अब त्यो त्यस्तै भन्नु अब अहिले। तर अब यो के हो भनेदेखि यी तिनवटा देशले हामीलाई कम्तीमा पनि हाम्रो पिँढीसम्मलाई छोड्छ जस्तो मलाई चाहिँ लाग्दैन, छोड्नु पनि हुँदैन।
छोड्नु पनि हुँदैन, छोड्नु पनि हुँदैन।
अनि र त यथार्थ हो
आफू जन्मिएको ठाउँ हो, त्यो यथार्थ हो। त्यसलाई तपाईँ म के अरे बलात्कारबाट जन्मिएको हो भनेर भने पनि मैले चाहिँ त्यो मेरो शुक्रकीट त कुनै बाउको त थियो होला नि, मैले अभद्र किसिमको उदाहरण दिएँ, तर त्यो त निर्मम यथार्थ हो नि, म त हुन्छु नि त, मेरो अस्तित्व हुन्छ नि।
होइन, त्यो के छ भनेदेखि जन्मेको ठाउँ बिर्सिने कुरा पनि आउँदैन। अनि अब हाम्रो पहिचानमा मलाई लाग्छ यी तिनटै राष्ट्र जोडिनु अनिवार्य छ। अब यसलाई चाहिँ मैले अहिले पनि के छ भने मेरो व्यक्तिगत भन्दै भनेको छु होइन, तर जोडिन्छ
अनि फेरि त्यहाँ सम्पर्क भाषा त यो तपाईँको पुस्तासम्म त नेपाली नै त हो नि सम्पर्क।
नेपाली होइन। त्यसो त अब मेरो व्यक्तिगत मात्रै हेर्ने हो भने अब मेरो त के छ भने जस्तै म न्यौपानेका धेरै बुढाहरूमध्ये एक बुढा मात्रै जानुभएको छ उता। अहिले ठुलो धेरै परिवार त हाम्रो झापामा माथि पाँच थरतिर कता कता हुनुहुन्छ, धेरै बहुसङ्ख्यक यतै हुनुहुन्छ। अब मेरो मामा घरहरू सबै यतै हुनुहुन्छ। त्यसले गर्दा अब त्यो चट्ट बिर्सिने त कुरै भएन।
त्यहाँ अहिले कति सङ्ख्यामा हुनुहुन्छ अमेरिकामा?
अब त्यो यकिन मलाई त्यो थाहा छैन, तर के हो भने लगभग 1 लाखको सङ्ख्यामा हुनुहुन्छ जस्तो लाग्छ। त्यति धेरै सेटल हुनुभएको चाहिँ होइन होइन, तर अहिले अब सङ्ख्या बढ्दो पनि छ।
कसैले एउटाले एउटातिर बिहे गरौँ, एउटाले अर्कातिर बिहे गरौँ।
हो त्यो पनि भएको छ। त्यसले गर्दाखेरि अहिले भनौँ न 1 लाखको हाराहारीमा हुनुहुन्छ होला।
नेपाली भाषा वेशभूषाप्रतिको चाहिँ असाध्यै अनुराग नेपालबाट गएकाहरूभन्दा पनि त्यो भुटान नेपाल हुँदै अमेरिका पुग्नेहरूमा बढी छ होइन?
होइन, यसमा त यसो छ नि, अघि बखुलाको कहानी आएको थियो नि, आफ्नो लाउनु नपाएको पीडा उनीहरूले भोगेको छ। दुईवटा कुरा छ, एउटा लाउनु नपाएको, एउटा कुरो के भयो भने यो भुटानी मूलको मान्छे उहाँ अब त्यस्तो देशमा बस्यो, त्यहाँ आफ्नो राइटको त कुरै भएन। त्यसपछि के भइदियो भने दोस्रो कुरा, जब नेपालमा आयो, शरणार्थी भयो, शरणार्थीको एउटा दायरा हुन्छ, हुन त त्यहाँबाट निस्केर धेरै प्रगतिहरू पनि गरेका छन्, तर त्यो दायरा हुन्छ, त्यो दायराभन्दा उता जान सक्दैन। अनि अमेरिका पुगेपछि उसले नागरिकता पायो, राइट पायो, अनि राइट एक्सर्साइज गर्ने दा यस्तो हुँदो रहेछ भन्ने भएर उनीहरूमा धेरै एनर्जी आयो, मलाई लागेको है, यो चाहिँ मेरो तर्क। नेपालको साथीहरूले त यहीँ पनि गर्नु नै भएको छ, यहाँ पनि डेमोक्रेसीहरू अब त्यसको स्वाद चाख्नु भएको छ, तर भुटानीहरूले चाहिँ राइट पहिलो पहिलो एक्सर्साइज गर्दैछन् र उनीहरूलाई भाषा संस्कृतिहरूबाट वञ्चित पार्दाको पीडा त्यो पहिल्यै बोध भएको भएर चाहिँ त्यो भएको हो कि जस्तो लाग्छ। किनभने अब धेरै नेपाली मूलका, इन्डियन मूलका, भुटानी मूलका हामी सँगै कामहरू गर्छौँ, हाम्रो यो बस अरू बेला पनि हुन्छ, तिमीहरूको चाहिँ किन अलि धेरै तडक भडक भन्नुहुन्छ? अनि मलाई चाहिँ यही लाग्छ, तडक भडक भन्दा पनि उहाँहरूले त्यो तडक भडक धेरै छिमलमा अगाडिदेखि गर्दै ल्याउनु भयो, हामीले भर्खर पाएको भएर
सधैँ गरिरहेका कारणले तडक भडक अलिक बढी देखाउनु परेन।
परेन, हामीले भर्खर पाएकाले गर्दा कोटा पुर्याउन खोजेको भन्छु म बेला बेला उहाँहरूलाई।
र यो राम्रो पक्ष त हुँदै हो, आफूलाई आफ्नो पहिचान, आफ्नो चिनारी, वेशभूषा, भाषाप्रतिको प्रेम हुनु। सँगसँगै फेरि आफू आफू बिचमै विभेदको खाडल बढी भएको, त्यो विभेद बिस्तारै बिस्तारै हट्दै गएको छ नेपालमा बरु, तर त्यो भुटानी मूल अथवा नेपाली मूलका भुटानीहरूमा चाहिँ बढी देखिन्छ अमेरिकामा भए पनि,
त्यो कस्तो भयो भने एउटा त्यो दुर्भाग्यपूर्ण कुरा पनि हो, त्यो विभेद छैन पनि भन्दिनँ म होइन, तर अब कस्तो छ भने अब यो चाहिँ मलाई कस्तो लाग्छ भने मैले अरू ठाउँ पनि भनेको छु, यो जुन हाम्रो विभेद छ नि, अब नेपालीमै छ, भुटानीमै छ, जजसमा छ होइन, अनि अझै अहिले यहाँले भने जस्तो अलि धेरै भुटानीमा देखिरहेको पनि होला होइन। अनि यसमा मलाई के लागिरहेछ भने यो चाहिँ कस्तो हुन्छ भने आज हामी जसरी सती प्रथा थियो अरे भन्दा झसङ्ग हुन्छौँ नि, भोलि हाम्रा पिँढीहरूले यसरी एउटाले चाहिँ छोको अर्कोले खानै नहुने अथवा एउटाकोमा अर्को जानै नहुने भन्दाखेरि त्यसरी झसङ्ग हुने दिन पनि आउँछ जस्तो लाग्छ लाग्न चाहिँ मलाई त्यो दिन पनि।
चाँडै आउनुपर्छ।
र यहाँले भने जस्तो त्यो छ, तर अहिले यो पछिल्लो परिप्रेक्ष्यमा हेर्दाखेरि केही कम पनि भएर गएको छ। हाम्रो केही साथीहरू बिचमा यस विषयमा हाम्रो गफ पनि भएको थियो होइन, हुन चाहिँ। तर अब के छ भने यो हुँदै नभएको होइन, तर अब घट्दो क्रममा छ। मलाई जहाँसम्म लाग्छ अहिले जस्तै मेरो बच्चाहरू भए होइन, त्यो लेभलका नानीहरूले यो भनौँ न जात के हो भन्ने उनीहरूलाई थाहा पनि छैन, यो कुन जात भन्दा के, कुन भन्दा के, केही पनि थाहा पनि छैन होइन। त्यसले गर्दाखेरि अब यो लामो रहने स्थितिमा छैन मैले देख्दा। र यो त्यति धेरै अब हामीले बहस गऱ्यौँ भने के हुँदो रहेछ भने त्यो बहस गरेपछि त्यो टपिक इम्पोर्टेन्ट हुँदो रहेछ र उता त्यो सिक्योर गर्नेले पनि गर्दै लाँदो रहेछ। तर अहिले जुन क्रमले यो गएको 8-10 वर्षमा हट्दै गएको छ नि, एक दुईवटा ज्वलन्त त्यस्ता हुँदै नहुनुपर्ने घटनाहरू पनि छन्, ती म यहाँ निकाल्दिनँ होइन। तर 8-10 वर्षमा जसरी यो घट्दै गएको छ यो चाहिँ एकदमै आशा लाग्दो छ मैले देख्दाखेरि।
भुटानी समुदाय के अरे भुटानी नेपालीहरूमा भनौँ, म कृपया माफी चाहन्छु, मैले सही रूपमा यो उच्चारण गर्न जानिनँ भने जे होस् भुटानबाट आउनुभएका नेपालीहरू जो अहिले अमेरिकामा अथवा तेस्रो विश्वमा पुनर्वास हुनुभएको छ, असाध्यै ठुलो धन आर्जन पनि गर्नुभएको छ, ऐश्वर्य, धन, नाम, पहिचान आर्जन गर्नुभएको छ। के अरे इक्रा फाउन्डेसन के हाम्रो दिल्लीजीको इन्ट्रा फाउन्डेसन लगायत ठुलो तपाईँको रियालिटी सोहरू गर्नुभयो, गायनदेखि लिएर नृत्यसम्ममा, भानुभक्तको शालिग पूर्ण कदको शालिग बनाउनेदेखि लिएर असाध्यै ठुलो तरक्की पनि गर्नुभएको छ।
कुन धेरै इन्ट्रा होला,
त्यत्रो ठुलो छलाङ मार्नुको पछाडि चाहिँ कसरी सम्भव भयो? कतिको घनत्वमा त्यसरी गर्नुभएको छ?
अब यो कसरी सम्भव भयो भन्ने चाहिँ ठ्याक्कै उत्तर चाहिँ मसँग छैन होइन, तर अब उहाँहरूले नै दिनु होला होइन।
त्यो उहाँहरूले पनि दिनु होला।
तर अब एउटा कुरो के हो भने काम गर्दाखेरि त्यो कामको फल पाउने ठाउँमा हुनुहुन्छ, त्यही भएर गर्नुभयो होला भन्छु म। अब मैले चाहिँ अघि नै भने अलिक सस्तो खुसी, मेरो खुसी सस्तो छ। अब किन्ने त अल्टिमेटली सबै थोक गरेर किन्ने खुसी नै हो, आफ्नो खुसी सस्तो भएकाले गर्दा त्यति धेरै आर्जन पनि गरेको छुइनँ। तर अब कसरी गर्नुभयो भन्ने चाहिँ मैले उत्तर दिन सक्ने कुरो भएन होइन, तर राम्रो प्रोग्रेस गर्नुभएको छ, धेरै साथीहरूले खुसी लाग्छ।
नेपालमा त यसै पनि भानुभक्तको मूर्ति अथवा शालिग छँदैछ, त्यो नेपालमा गर्नुको साटो ठुलो समुदाय त वहीँ पनि छ, अमेरिकामै बनाए हुन्थ्यो नि त।
अब यो विषयमा चाहिँ नि अब हामीले अब भनौँ न, अब केही समयसम्म मैले नेतृत्व गरेर पनि चलाएको सङ्गठनहरूले हामीले मठ मन्दिरहरू बनाइरहेका छौँ, बनाइ पनि रहेका छौँ होइन। अब यसमा अब कसैले यता गर्नुभयो होला होइन, अब कसैको यसो हुन्छ संस्थागत पैसा हो भने त त्यहाँ त्यो संस्थाले निर्णय गरेर आउनुपर्छ। अब कसैको व्यक्तिगत सम्पत्तिले केही गर्दै हुनुहुन्छ भने चाहिँ त्यो उहाँको कुरा हो होइन। त्यसले गर्दाखेरि अब व्यक्तिगत सम्पत्ति उहाँले कहाँ लगानी गर्नुभयो, के गर्नुभयो भन्ने विषयमा त्यो उहाँकै अधिकारको कुरा भएकाले गर्दा मैले यसमा नबोल्नु नै ठिक होला।
अब उत्तरार्धमा तपाईँभन्दा पछिका पिँढीहरूलाई नेपालमा बस्ने हुन् अथवा 1 लाखको सङ्ख्यामा अहिले अमेरिका पुगिसक्नु भएको छ भुटानी नेपालीहरू, अरू सन्तानहरूलाई हामी यस्तो समय गुजारेर आएका हौँ, त्यो समय अब कसैले गुजार्न नपरोस् र उन्नत र उज्जवल भविष्यका लागि यहाँले सबैलाई के शुभेच्छा, के शुभकामना दिनुहुन्छ आफ्नो अनुभूतिलाई निचोरेर?
अब म के भन्छु भने आजको परिश्रमले भोलि निर्धारण गर्ने रहेछ मान्छेको होइन। आज हामीले परिश्रम गऱ्यौँ भनेदेखि यो कर्म भन्छ नि, कर्म घुमेर आउने रहेछ। त्यसैले गर्दाखेरि आजलाई चिनु, भोलि आफै बन्छ। हिजोमा धेरै नअल्झ्यौँ, आजलाई चिनु, यहाँको भोलि आफै बन्छ। र आजको चाहिँ थोरै समय पनि खेर नपालौँ, मेरो सन्देश त्यही नै हुन्छ। किनभने हामी झोपडीमा हुँदा पनि त्यो दिनलाई चाहिँ सदुपयोगै गऱ्यौँ र आज भनौँ आफ्नो खुट्टामा उभिन सकेका छौँ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा आज अहिले भइरहेको चलिरहेको समयलाई चिन्नुपर्छ हामीले।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
समयका लागि यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डाक्टर तुलाराम न्यौपाने, जो भुटानमा जन्मिनुभयो, नेपालमा हुर्किनुभयो, अहिले पुनर्वासका क्रममा अमेरिकामा हुनुहुन्छ, अमेरिकी नागरिक हुनुहुन्छ 15 वर्ष यता, र उहाँ जस्तै करिब 1 लाख नेपालीहरूको यो कहानी हो र बिचमा शिक्षाको सन्दर्भमा पनि हामीले उप्कायौँ। आजलाई कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।